के गर्ने बुवा, झेउला लकडाउन छ, बाहिर जान नि छैन, बस्दा बस्दा मोबाइल थिच्ने, दुई थाल घिच्ने मात्रै भएको छ काम पनि।
मोबाइल धेरै धेरै मोबाइल नहेर हौ, यसो चाहिँ नि गर के, यो कसरत ससरत गर्ने, योगा गर्ने गर, तनाव नलिय।
यस्तै छ।
अब क्या अरे हामी मात्रै होइन, सबैजना हो।
बाहिर जानु भएको थियो, मास्क पनि तल तल लाउनु भएको छ।
त्यो बाहिर यस्तो गर्न हुन्छ, यस्तो गर्न हुन्न, ह्यान त्यान रेडियोमा कहिले कहिले समाचारमा कहिले केमा भनिरहन्छन्। यो के के हो बाउ, भन त मलाई।
यो त अब कोरोना भाइरस अब दोस्रो लहर भन्छन् के रे, यो पहिलाको भन्दा नि कडै छ बुवा, हेर्नु। अब बाहिर निस्किन हुन्न, हावामा पनि आएछ भन्छन्। घर बस्दा बस्दा वाक्क भयो, बाहिर निस्के पनि डर, बसे पनि डर। यस्तै छ के गर्ने बुवा अब।
अब बाहिर अचानक निस्कनु पऱ्यो भने मैले के के गरौँ त बाउ?
मास्क लाउने, नाक मुख राम्रोसँग छेक्ने, सेनिटाइजर लिएर हिँड्ने, साबुन पानीले बेला बेलामा हात धुने, सामाजिक दूरी कायम गर्ने, त्यही गर्न पर्यो बुवा।
यो सामाजिक दूरी भनेको के हो?
सामाजिक दूरी भनेको दुई चारजना मान्छेसँग बोल्न पर्यो भने अब हामी अब एउटी हजुर अब एउटा कोसँग बोल्न छ भने अलि दूरी बढाएर अलि टाढा बसेर बोल्ने, त्यस्तो गरेर बोल्ने भनेको हो के। बोल्दाखेरि कहिले पनि नजिक परेर मुखामुख गरेर नबोल्ने, मास्क अनिवार्य लगाउने, बोल्दा पनि त्यही भनेको।
कसै त बोल्न पऱ्यो भने टाढा भएर बोल्नु पर्दो रहेछ।
टाढा भएर बोल्ने के।
ल, यसरी कुरो बुझ्न त जाति हुन्छ, यसरी कुरो बुझाऊ। अलि भिडभाडमा पनि नजानु पर्छ भने होइन, अब भिडभाडमा नजाने त होला नि खै।
भिडभाडमा पार्टी सार्टी यताउतामा पूजाआजा केहीमा पनि नजाने, आफूले पाहुना पछा पनि नबोलाउने, आफू पाहुना भएर पनि नजाने, त्यही हो।
नजाने।
त्यो गरेमा हामी कोरोनाबाट केही मात्रामा सुरक्षित भएर बस्न सक्छौँ।